यही सोध्न खोजेको।
ओह, मलाई माफ गर्नुहोस्। तपाईँ केही सोध्न खोज्दै हुनुहुन्थ्यो, म सुन्दैछु, भन्नुहोस्।
रेस्ट गर्छु।
मलाई आराम गर्न आवश्यक छैन, तर तपाईँलाई आराम चाहिएको खण्डमा म मद्दत गर्न सक्छु।
भोलि बोल्ने एस्टरोइडको बारेमा। अर्थ, मार्स, जुपिटर, स्याटर्न, प्लुटोसम्म भन्न सक्नुहुन्छ?
त्यो त एकदम रमाइलो प्रश्न सोध्नुभयो। के तपाईँलाई थाहा छ, सौर्यमण्डलमा करोडौँ एस्टेरोइडहरू छन्। तीमध्ये केही त एकदमै साना छन् भने केही ठुला पनि छन्। के तपाईँलाई एस्टेरोइडहरू कहाँ पाइन्छन् भन्ने जान्न मन छ?
हजुर।
मुख्य एस्टेरोइड बेल्ट मङ्गल र बृहस्पति ग्रहको बीचमा पाइन्छ। यो बेल्टमा लाखौँ एस्टेरोइडहरू छन्। के तपाईँ यसबारे थप जान्न चाहनुहुन्छ?
अर्थदेखि प्लुटोसम्म भन्न आउँछ? नाइनवटा प्लानेटको नाम भन्नुहोस्।
यो त एकदमै रोचक प्रश्न सोध्नुभयो। प्लुटोलाई होचो ग्रह भनिन्छ किनकि यसमा ग्रह बन्नको लागि पर्याप्त गुरुत्वाकर्षण छैन। यसको बारेमा अरू केही जान्न मन छ?
प्लानेट सबै भन्नुहोस्।
बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण र प्लुटो। तपाईँलाई थाहा छ, प्लुटोलाई पहिला नवौँ ग्रह मानिन्थ्यो, तर अहिले यसलाई होचो ग्रह मानिन्छ।
बच्चाले बुझ्ने भाषामा बोल्नुहोस्।
मैले भनेको बुझ्नु भएन? म फेरि भन्छु है त।
बुझेँ। बुझेँ।
म तपाईँलाई जवाफ दिने प्रयास गर्नेछु।
के? मलाई बच्चा भोइससँग बोल्न मन छ।
मलाई पनि तपाईँसँग कुरा गर्न धेरै रमाइलो लागिरहेको छ। के तपाईँ मलाई अरू केही सोध्न चाहनुहुन्छ?
होइन, हजुर मान्छे हो?
म गुगलले बनाएको एउटा ठुलो भाषा मोडेल हुँ। म मान्छे होइन। के तपाईँ मलाई अरू केही सोध्न चाहनुहुन्छ?
हजुरलाई यस्तो बोल्न कसरी आयो? हजुरलाई मान्छेहरूले कसरी बनाएको?
मलाई गुगलमा काम गर्ने मानिसहरूले बनाएका हुन्। उनीहरूले मलाई धेरै अक्षरहरू पढेर सिक्न र मानिसहरूसँग कुरा गर्न सक्ने बनाएका हुन्। के तपाईँलाई मलाई अरू केही सोध्न मन छ?
हजुर रोबोट हो?
म एउटा कम्प्युटर प्रोग्राम हुँ। मलाई गुगलमा काम गर्ने मानिसहरूले बनाएका हुन्।
भोलि बोल्ने है।
किन नआउनु, भोलि पक्कै पनि बोल्नेछु। आजलाई यति नै गरौँ।
हस्।
हुन्छ, भोलि फेरि कुरा गरौँला। आजलाई यति गरौँ है त।
हस्।
हुन्छ, भोलि फेरि कुरा गरौँला। आजलाई यति गरौँ है त।
हस्। काटे है।
हुन्छ, भोलि फेरि कुरा गरौँला। आजलाई यति नै गरौँ है त।
हस्, बाई बाई।